जलविद्युत, जडीबुटी, पर्यटन, व्यवसाय, कृषि र सुशासन गोकुलगंगाको मूल आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो गोकुलगंगामा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री। रेडियो कार्यक्रम हाम्रो गोकुलगंगा गोकुलगंगा गाउँपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी गोकुलगंगा गाउँपालिकाले गरेका विकास निर्माणका कामहरू, गाउँपालिकामा भएका विभिन्न गतिविधिहरू र गाउँपालिकावासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौँ। हाम्रो गोकुलगंगा रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी, रेडियो झंकार र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईले हजुरको रेडियोबाट भिन्न बार र भिन्न समयमा पनि सुन्न सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालनमा आएपछि गोकुलगंगा गाउँपालिकामा विकासले फड्को मारेको छ। गाउँपालिकामा सडक, खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा निकै परिवर्तन आएको छ। गोकुलगंगा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा कुशल प्रशासक होमबहादुर थापाले जिम्मेवारी सम्हालिरहनु भएको छ। श्रावण 24 गतेदेखि उहाँले जिम्मेवारी सम्हाल्नु भएको हो। यसअघि रामेछाप नगरपालिकाको योजना अनुगमन तथा प्रशासन शाखाको प्रमुख भएर काम गर्नुभएका थापा प्रमुख प्रशासक अधिकृत भएर गोकुलगंगा गाउँपालिकामा जानुभएको हो। प्रमुख प्रशासकीय अधिकृत थापाले विधि र पद्धतिभित्र रहेर नागरिकको समस्यालाई केन्द्रमा राखेर आफूसँग भएको अनुभवलाई प्रयोग गर्दै काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सुनौ प्रमुख प्रशासकीय अधिकृत थापासँग गोकुलगंगा गाउँपालिकाको विकास, सम्भावना र प्रशासन क्षेत्रमा अबका योजनाहरूमा रहेर गरिएको कुराकानी। यहाँलाई स्वागत छ सर रेडियो कार्यक्रम हाम्रो गोकुलगंगामा।
हजुर, धन्यवाद हजुर।
सर, तपाईँ गोकुलगंगा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। विशेष गरी भर्खर केही समय अगाडि मात्र त्यहाँ जानुभएको छ। गोकुलगंगा गाउँपालिकामा अहिले के के कामहरू भइरहेका छन्, हजुरहरू केमा व्यस्त हुनुहुन्छ?
हजुर हजुर। राजनजी, अब हाम्रो गोकुलगंगा गाउँपालिकामा चाहिँ म अस्ति भर्खरै रामेछाप नगरपालिकाबाट यहाँको प्रमुख प्रशासकको भूमिकामा चाहिँ यो साउन 23 गतेबाट म हाजिर भएको होइन, लगभग एक महिना बिताएँ मैले।
हजुर।
खास गरी गोकुलगंगा गाउँपालिकाको गाउँसभा चाहिँ असार 10 गते नै सम्पन्न भएर हामीले यो वर्षको चाहिँ बजेट निरीक्षण कार्यक्रमहरू तय गरिसकेको अवस्था रहेछ। म आइसकेपछि चाहिँ अब अहिले चाहिँ खास गरी यो पहिलो चौमासिक अवधि चाहिँ खास गरी गत वर्षको समीक्षाका कार्यक्रमहरू र चाहिँ आगामी दिनमा के कस्ता योजनाहरू कसरी अगाडि बढाउने कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने भावनाले कार्यपालिका बैठकमा आएपछि कार्यपालिका बैठक बसेर अब हामी यो वर्षको कार्यक्रमलाई के कस्ता योजनाहरू उपभोक्ता समिति मार्फत के कस्ता ठेक्का मार्फत जाने हो भन्ने हिसाबको चाहिँ एउटा सहमति गरेर त्यो कार्यान्वयनको चरणमा हामी अगाडि बढेका छौँ। र अहिले खास गरी प्राविधिक साथीहरूले चाहिँ अब स्वीकृत भएका योजनाहरूको चाहिँ फिल्डमै गएर यसो त्यसको अध्ययन सर्वेक्षण गर्ने कामहरू, ड्रइङ डिजाइनका कामहरू चाहिँ अहिले हाम्रो द्रुत गतिमा भइरहेको छ। हामी चाहिँ असोजको पहिलो हप्ताभरिमा चाहिँ सबै योजनाहरूको चाहिँ लागत अनुमान तयार गर्ने, ड्रइङ डिजाइनहरू गर्ने काम सकेर हामी दसैँ अगाडि नै सम्भवतः सम्झौताको चरणमा पुग्ने गरी हाम्रा कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था छ।
हजुर, अब हजुर त्यहाँ जानुभएको त्यति धेरै समय पनि भएको छैन। विशेष गरी प्रशासन क्षेत्रमा हजुरको लामो अनुभव छ। यो तपाईँ त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिरहनु भएको छ।
हजुर
यो प्रशासन क्षेत्रको हजुरको अनुभव पनि सेयर गरिदिनु न।
हजुर, म अब मेरो सर्भिस त अब अलिक पुरानै, म लगभग 33 वर्ष पुरा भइसकेको अवस्था छ होइन।
हजुर।
म निजामती सेवामा 2045 साल फागुन 15 गतेको नियुक्ति हो। म खरदार त्यतिखेर गाविस सचिवबाट मेरो नियुक्ति पञ्चायतकालमै भनौँ, पञ्चायतकालको अन्त्यतिर चाहिँ त्यतिखेर गाउँ पञ्चायत भन्थ्यो। यसै रामेछाप जिल्लाको प्रीति गाउँ पञ्चायतको सचिवको रूपमा मैले चाहिँ 2045बाट चाहिँ निजामती सेवा प्रवेश गरेको हुँ। र विभिन्न समयमा विभिन्न कार्यालय हुँदै म 2068 सालमा चाहिँ निजामतीतर्फ शाखा अधिकृत पदमा चाहिँ पदोन्नति भयो मेरो। र त्यसपछि मैले सुरुको एक वर्ष चाहिँ 2068 जेठमा चाहिँ घरेलु तथा सानो उद्योग कार्यालय भन्थ्यो सर्लाहीको, मेरो घर पनि सर्लाही जिल्ला लालबन्दी नगरपालिकामा पर्ने हुनाले मैले त्यहाँ चाहिँ एक वर्ष जति काम गरेँ प्रशासनिक क्षेत्रमा। त्यतिखेर चाहिँ अब घरेलुमा रहेर चाहिँ उद्योग व्यवसायहरू दर्ता कसरी गर्ने, अब चाहिँ औद्योगिक व्यवसायहरूको चाहिँ प्रवर्धन कसरी गर्ने भन्ने विषयमा अलिअलि काम गरियो। त्यसपछि म 2068कै चैततिर भनौँ लास्ट लास्टतिर चाहिँ तत्कालीन जिल्ला विकास समिति भन्थ्यो, त्यहाँ चाहिँ योजना अनुबन्ध प्रशासनिक अधिकृत रूपमा चाहिँ म स्थानीय त्यतिखेर निकाय भन्थ्यो, त्यसमा प्रवेश गरेँ र त्यसपछि लगातार म स्थानीय तहमै रहेर चाहिँ अहिलेसम्म काम गर्दै आइरहेको छु होइन। म लगभग 2.5 वर्ष म जिल्ला विकास समिति के अरे सर्लाहीको चाहिँ योजना अनुबन्ध प्रशासनिक अधिकृत रूपमा काम गरेँ। त्यसपछि 2071 वैशाख 25मा नेपालमा धेरै नगरपालिकाहरू थपिए। त्यसपछि म सर्लाहीको चाहिँ थपिएको हरियो नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत रूपमा चाहिँ वैशाख 25 पछि मन्त्रालयले मलाई दुईतिरै हेर्ने गरी स्थानीय के अरे जिल्ला विकास समिति र चाहिँ हरियनको पनि प्रमुख प्रशासनिक अधिकृतको भूमिका रहने गरी मलाई तोक्यो। त्यसपछि म नगरपालिकातिर प्रवेश गरेँ। त्यसपछि त्यहीँ मेरो चाहिँ पदस्थापन भएर लगभग 1.5 वर्ष त्यहाँ काम गरेपछि म सर्लाहीकै लालबन्दी नगरपालिकामा जुन मेरो आफ्नो गृह नगर पनि थियो त्यसमा पनि प्रमुख प्रशासनिक अधिकृत रूपमा 1.5 वर्ष काम गरेँ। त्यसपछि सर्लाहीकै फेरि अब घर त्यतै भएको हुनाले अब त्यतिखेर चाहिँ यसो माग्दा पाइन्थ्यो, अब घर पाएकै चाहिँ सकेसम्म मिलाइदिनु हुन्थ्यो। सुरुका वर्ष अलिक सङ्घर्षशील अवस्था पनि भएको र अब नजिकै हुँदा आफ्नै ठाउँ आफ्नै जिल्लाभित्र केही गरौँ भन्ने एउटा चाहिँ आफ्नो भावना पनि भएको हुनाले त्यसपछि ईश्वरपुर नगरपालिका मेरो तेस्रो नगरपालिकाको रूपमा त्यहाँ चाहिँ म लगभग 2 वर्ष प्रमुख प्रशासक, त्यतिखेर कार्यकारी अधिकृत भन्थ्यो होइन, यो 73 सालपछि चाहिँ प्रमुख प्रशासनिक अधिकृतको रूपमा चाहिँ यो सङ्घीयताको कानुनसँग चाहिँ पद परिवर्तनहरू भयो हाम्रो पदनामहरू होइन। त्यहाँ 2 वर्ष काम गरेँ र समायोजन पश्चात 2075 जेठ के अरेदेखि चाहिँ म स्थानीय तहमा मेरो समायोजन भयो फेरि अब त्यो भुलवश। त्यसपछि भरतपुर नगरपालिकामा लगभग 1 वर्ष काम गरेर अनि त्यसपछि समायोजन संशोधन गरेर रामेछाप नगरपालिका आएको हुँ। र चाहिँ अब प्रशासनिक क्षेत्रमा खास गरी स्थानीय तहको काम कर्तव्य अधिकार क्षेत्रभित्र रहेर अब विकास निर्माण प्रक्रियादेखि अब गाउँपालिका नगरपालिकाहरूले गर्ने सेवा प्रवाहमा चाहिँ अलि सेवाग्राही मैत्री कसरी बनाउन सकिन्छ र विकासलाई चाहिँ दिगो र नतिजात्मक रूपमा अगाडि कसरी बढाउन सकिन्छ भन्ने विषयमा नै केन्द्रित रहेर मेरो लगभग 9-10 वर्ष स्थानीय तहमै मैले बिताएको मसँग प्रशासनिक अनुभव छ साथी।
हजुर, एकदमै लामो समय तपाईँले यो प्रशासन क्षेत्रमा आफूले सेवा गरिरहनु भएको छ। विशेष गरी यो रामेछापको गोकुलगङ्गा गाउँपालिकामा प्रमुख प्रशासक अधिकृत भएर तपाईँले जिम्मेवारी सम्हाल्दै गर्दा कस्तो अनुभव गर्नुभएको छ?
हजुर, मलाई खुसी लागेको छ होइन। म विगतमा लामो समय तराईका नगरपालिकाहरूतिर काम गरेको र विगत 2 वर्ष चाहिँ म पहाडी जिल्लामा रामेछाप नगरपालिकामा काम गर्ने अवसर पाएँ। र एउटा चाहिँ मलाई के पनि चुनौती थियो भने विगतमा चाहिँ अब नगरपालिका अलिकति सुगम क्षेत्र, अलिकति सहरी क्षेत्रमा काम गरेको मान्छे, अब यो गाउँपालिका भनेको अलिकति अलिक कम विकसित क्षेत्रलाई चाहिँ अब चाहिँ र आय स्रोतहरू पनि अलिक कम भएको ठाउँलाई चाहिँ गाउँपालिकाको रूपमा चाहिँ अब अहिले सरकारले घोषणा गरिरहेको अवस्थामा अब गाउँपालिकामा आउँदाखेरि मलाई यो गोकुलगङ्गा गाउँपालिकामा मलाई खुसी लागेको छ होइन। यो चाहिँ एकदम यो प्राकृतिक रूपमा सुन्दर हरियाली वातावरण, यो हिमाली क्षेत्र होइन, यहाँको मनमोहक दृश्यले म लोभिएको छु। र अलि अब सहरी क्षेत्र त यो छैन, तथापि अब यहाँ यस गाउँपालिका क्षेत्रलाई कसरी चाहिँ यहाँका चाहिँ जनतालाई सुख सुविधा प्रदान गर्न सकिन्छ, विकास निर्माण कामहरूदेखि लिएर सेवा प्रवाहमा कसरी सहजीकरण गर्न सकिन्छ भन्ने पाटोमा अब यो गाउँपालिकामा आउँदाखेरि त यो आगामी यो चालु आर्थिक वर्ष 79-80 को बजेट नीति कार्यक्रम बनिसकेको अवस्था थियो। तिनै पारित भएका योजनाहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने पाटोमा म अघि बढिरहेको अवस्था छ। यो अवसर पाउँदा मलाई खुसी लागेको छ।
हजुर, अब गोकुलगङ्गाको प्रशासनिक क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्ने योजना छ हजुरको? विशेष गरी प्रशासनिक क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू के के देख्नुहुन्छ?
हजुर, अब खास गरी त अब एउटा यो गाउँपालिका नगरपालिकाहरू अब कार्यान्वयनमा आएको, सङ्घीयता कार्यान्वयनसँगै आएको पनि अब एक कार्यकाल अघिल्लो निर्वाचन 5 वर्ष अवधि बितिसकेको छ र अहिले चाहिँ अब नयाँ जनप्रतिनिधिहरू यो दोस्रो निर्वाचन पश्चात बहाली हुनुभएको छ होइन। कतिपय पुरानै पनि दोहोरिनु भएको छ अवस्था, वडा अध्यक्ष लगायत वडा सदस्यहरू। यहाँ हाम्रोमा चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष दुवैजना चाहिँ नयाँ हुनुहुन्छ होइन। अब नयाँ भएको अवस्थामा उहाँहरूसँग चाहिँ अब स्थानीय तहको काम कर्तव्य अधिकार लगायत अब हामीसँग सम्बन्धित कानुनहरूको बारेमा उहाँहरूलाई जानकारी गराउने, हाम्रो कामको प्रकृतिको बारेमा उहाँहरूलाई चाहिँ सबै कुराहरू सेयर गर्ने कुराहरू यो चाहिँ हामी चाहिँ अब सरकारको नीतिलाई कार्यान्वयन गर्ने चरणमा हाम्रै भूमिका हुने हुनाले उहाँहरूलाई चाहिँ त्यो बारेमा चाहिँ बुझाउन अलिकति चुनौतीपूर्ण छ। तथापि अब एउटा चाहिँ 4-5 वर्ष अगाडिदेखि स्थापित भइसकेको अड्डा भयो हुनाले प्रशासनिक क्षेत्रमा धेरै सुधारका कामहरू पनि यहाँ भएकै रहेछन् होइन। कर्मचारी व्यवस्थापन, स्थायी कर्मचारी लगभग 50% कर्मचारी स्थायी नै हुनुहुन्छ। विकास निर्माण कामहरू पनि चुस्त दुरुस्त रूपमा अगाडि बढिरहेको अवस्थाहरू छ होइन। विगत 5 वर्षमा यो गोकुलगङ्गा गाउँपालिकाको चाहिँ आफ्नो प्रशासकीय भवनदेखि लिएर सबै 6वटा वडा छन् यसमा। विगतमा चाहिँ का 6वटा तत्कालीन गाविसहरूलाई चाहिँ मिलाएर यो बनेको गाउँपालिका होइन। 6वटा वडामा चाहिँ सुविधा सम्पन्न अढाई तले भवनहरू, आफ्नै 6वटा कार्यालयहरू चाहिँ छन् र त्यहाँ चाहिँ वडा सचिव लगायतका कर्मचारीहरूको व्यवस्थापन पनि भइसकेको अवस्था भए हुनाले चाहिँ सेवा प्रवाह चाहिँ निरन्तर चलिरहेको अवस्था छ। त्यस्तो खासै समस्या छैन होइन। र गाउँपालिकामा पनि अब पूर्वाधारको विकास सबै भइसकेको भए हुनाले अब प्रशासनिक त्यस्तो समस्या तत्कालै त्यस्तो गर्नुपर्ने छैन। तथापि अब पास भएका योजना कार्यक्रमलाई कसरी अगाडि बढाउने र यसलाई चाहिँ पारदर्शी र चाहिँ अब सेवाग्राही मैत्री कसरी बनाउन सकिन्छ, जनताको सुख सुविधालाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने चाहिँ कुराहरूमा केन्द्रित रहेर सार्वजनिक खरिद ऐन नियमावली अनुसार आफ्ना योजना तथा कार्यक्रमहरूलाई अगाडि बढाउन चाहिँ हामी अहिले खटिरहेको अवस्था छ होइन। अब त्यही क्रममा चाहिँ अब म आएपछि अब विगतका केही साथीहरूको जिम्मेवारी हेरफेर गर्नेदेखि लिएर केही केही अब यहाँ चाहिँ कर्मचारीहरू, करारका कर्मचारीहरूलाई हटाइएको पनि रहेछ। ती ठाउँमा पदपूर्तिको प्रक्रियाहरूमा चाहिँ हामी अगाडि बढेर आफ्नो सेवा प्रवाहलाई चाहिँ निरन्तरता दिने प्रयासमा लागि परेका छौँ।
हजुर, तपाईँ रामेछाप नगरपालिकामा रहेर योजना तथा अनुगमनको शाखामा, त्यो शाखामा रहेर राम्रो काम गर्नुभएको, विशेष गरी गोकुलगङ्गा गाउँपालिकामा त्यहाँ ठुला योजनाहरूको अवस्था के कस्तो छ, कतिको ठुलो योजनाहरू रहेछन् पालिकाको?
यो अब यो विषयमा चाहिँ भन्नुपर्दा हो, विगतमा मैले अब लामो समय स्थानीय तहमै रहेँ र धेरै चाहिँ म जिल्ला विकास समितिदेखि नै योजना अनुगमन तथा प्रशासकीय अधिकृत मेरो पद थियो त्यतिखेर होइन। त्यही हिसाबले त्यसैको भूमिकामा रहेर मैले आफूले गर्ने योजनाको बजेट निर्माणदेखि लिएर त्यसको कार्यान्वयनको चरणमा चाहिँ पुर्याउनु पर्ने विधि चाहिँ का कुराहरूदेखि लिएर कार्यान्वयनको चरणमा आइपर्ने समस्याहरूमा सहजीकरण गर्नेदेखि लिएर गुणस्तर कायम गर्ने कुरामा अनुगमन गर्ने कामहरू समेत विगतमा गरिन्थ्यो होइन। र यहाँ पनि अब योजनाहरू चाहिँ पास भइसकेका छन्। अब कतिपय अब गाउँ स्तरका ठुला पूर्वाधार योजनाहरू त खासै कमै छन् यहाँ होइन। तर पनि यो चालु आर्थिक वर्षमा चाहिँ प्रदेश र सङ्घको चाहिँ सशर्त र सम्पूरक चाहिँ अनुदानबाट प्राप्त रकमबाट चाहिँ कार्यान्वयन हुने गरी केही ठुला योजनाहरू अगाडि बढाइएको अवस्था छ होइन। तिनीहरूलाई चाहिँ हाम्रो यहाँ चाहिँ एउटा नीतिगत निर्णय पनि के भएको छ भन्दाखेरि यो छनौट भएका योजनाहरूमध्ये 20 लाखभन्दा माथिका योजनाहरू चाहिँ ठेक्का प्रक्रियाबाटै अलिक पारदर्शी रूपमा चाहिँ गराउने र चाहिँ अरू सानोतिना जनतासँग प्रत्यक्ष चाहिँ जनताको समस्यासँग जोडिएका योजनाहरू उपभोक्ता समिति मार्फत गर्ने गरी निर्णय भएको छ। र त्यसैले चाहिँ अहिले चाहिँ हामी अब ती ठुला योजनाहरूको ड्रइङ डिजाइन एस्टिमेटको कामहरूमा चाहिँ व्यस्त छौँ होइन। खास गरी यो वर्ष चाहिँ गोकुलगङ्गा गाउँपालिकाले चालु खर्चतर्फ जम्मारू 33 करोड 87 लाख 80 हजार र पुँजीगत खर्चतर्फहरू 31 करोड 21 लाख 66 हजार समेत 65 करोड 9 लाख 46 हजारको बजेट र त्यसमा सामाजिक सुरक्षा भत्ता समेत चाहिँ 74 करोड 59 लाख 46 हजारको चाहिँ बजेट नीति तथा कार्यक्रमहरू ल्याएको छ होइन। र यसमा खास गरी ठुला योजनाहरूमा भन्नुपर्दा चाहिँ यसमा चाहिँ अलि अत्याधुनिक र सुविधा सम्पन्न कार्यालयको चाहिँ प्रशासकीय भवन बनाउनको लागि चाहिँ पूर्वाधार कार्यालयबाट चाहिँ रकम विनियोजन भएको र हाम्रो पनि केही सम्पूरक अनुदान त्यसमा लगाएर चाहिँ लगभग 9 करोडमा चाहिँ भवन बनाउने गरी ठेक्का लागिसकेको अवस्था रहेछ यहाँ। र यो वर्ष चाहिँ 1 करोड 50 लाख हामीले दिने र पूर्वाधार कार्यालयबाट चाहिँ लगभग 5 करोड जति आउने गरी यो कार्यक्रम अगाडि बढेको अवस्था छ कार्यालयको प्रशासकीय भवन निर्माणको लागि। हुन त यहाँ पहिला पनि भवन सुविधा सम्पन्न भवन त छ नै, तर पनि यो अगाडि बजेट माग गरिएको र अब बजेट स्वीकृत भएर आएको कारणले अब भविष्यमा अरू पनि प्रयोजनहरू हुनसक्छ भन्ने हिसाबले यो भवनलाई चाहिँ प्राथमिकता साथ चाहिँ निर्माण गर्ने गरी योजना बनेको रहेछ। त्यस्तै अर्को चाहिँ अब यो गाउँपालिकाको चाहिँ अलि पर्यटकीय धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ 5 पोखरी जटा पोखरी भन्ने ठाउँ पर्दो रहेछ वडा नम्बर 1 को चुचुरेमा। र त्यहाँसम्म चाहिँ पुग्ने बाटो त्यहाँ चाहिँ विभिन्न अन्य जिल्लाहरूबाट समेत धर्मावलम्बीहरू आउने र त्यहाँ खास गरी जनै पूर्णिमाको बेलामा भव्य मेला नै लाग्ने, अब त्यहाँ धेरै मान्छेहरूको चाहिँ आउने जाने हुने हुँदा बाटो अलि अवस्था अलिक बिजोग भएको कारणले चाहिँ त्यो बाटोको स्तरोन्नति गर्ने कामलाई चाहिँ प्राथमिकता साथ राखेर त्यसको लागि चाहिँ 1 करोड 50 लाख रुपियाँ विनियोजन भएको छ यसपालि। त्यसबाट चाहिँ त्यो बाटोको चाहिँ अब मोटर बाटो चाहिँ लाई अलिकति सुधार गर्नेदेखि लिएर पैदल त्यहाँ चाहिँ लास्टमा चाहिँ 2.5-3 घन्टा पैदल हिँड्नुपर्ने अवस्था छ, त्यो बाटोलाई पनि सिँढीहरू निर्माण गर्ने कामलाई अगाडि बढाउने गरी हामीले चाहिँ प्लानिङ गरेका छौँ। अर्को यो वर्ष चाहिँ यो अलिकति दलित जनजातिहरूको बढी बसोबास भएको क्षेत्र भएको हुनाले र गरिबी अलि खेतीयोग्य जग्गाहरू पनि एकदमै कम होइन, लेकाली ठाउँ, यहाँ आलुहरूको खेती प्रशस्तै हुँदो रहेछ। तर पनि अब खेतीयोग्य जमिन सीमित भएकोले यहाँका युवाहरूलाई चाहिँ अलिकति व्यावसायिक बनाउने, उहाँहरूलाई चाहिँ विभिन्न सिपमूलक तालिम दिएर चाहिँ प्रविधिमा समेत सहयोग गर्ने उद्देश्यले चाहिँ 70 लाख रुपियाँ चाहिँ यो अल्पसङ्ख्यक दलित सीमान्तकृत पछाडि परेका युवाहरूको लागि चाहिँ लक्षित गरेर चाहिँ यो चाहिँ सिपमूलक तालिम र प्रविधिमा सहयोग गर्ने गरी हामीले योजना राखेका छौँ। यसलाई चाहिँ स्थानीयको माग अनुसार हामीले चाहिँ सिपमूलक तालिम र चाहिँ प्रविधिमा सहयोग गर्ने गरी योजना छ। त्यस्तै अब यो फर्पुको माध्यमिक विद्यालयमा चाहिँ पहिरोबाट जोखिमयुक्त रहेछ त्यो, त्यसको लागि चाहिँ पहिरो नियन्त्रणलाई 75 लाख, अर्को बुर्के देउराली सडक स्तरोन्नतिको लागि 80,63,000, भीमसेन थान ललितपुर लुते फर्पु सडक रहेछ, यसको लागि चाहिँ 94 लाख रुपियाँ चाहिँ यो वर्ष चाहिँ विनियोजन भएको छ। र यसरी यिनी ठुला योजना खास गरी यो सडक स्तरोन्नति र भवनकै लागि मात्रै जोड दिएर यसपालिको बजेट अगाडि बढेको छ। यद्यपि यहाँको नीति बनाउँदाखेरि चाहिँ यो शिक्षा क्षेत्रमा सुधार नगरी अन्य क्षेत्रको विकासमा सुधार गर्न नसकिने हुनाले गुणस्तरीय शिक्षामा बढी जोड दिने गरी चाहिँ नीति अगाडि सारिएको छ। त्यसपछि स्वास्थ्य र कृषि र अन्य पूर्वाधार विकासहरू गर्ने गरी योजनाहरू छनौट भएका छन् र तिनीहरूलाई चाहिँ नीति र विधि अनुसार कार्यान्वयनको चरणमा हामी पुगिरहेका छौँ अहिले।
हजुर, अब अलिकति गोकुलगङ्गाको समृद्धिको कुराकानी गरौँ सर। विशेष गरी गोकुलगङ्गाको समृद्धिको लागि तपाईँले सम्भावनाहरू चाहिँ के कस्तो देख्नुहुन्छ?
हजुर, यसमा चाहिँ के छ भने अब यो क्षेत्र चाहिँ अलिकति ठन्डा हावापानी भएको ठाउँ होइन, र खास गरी यहाँ चाहिँ अब यो जलविद्युतको लागि चाहिँ यसमा प्रचुर सम्भावना मैले देखिरहेको छु। विगतमा पनि दुई तिनवटा चाहिँ जलविद्युत आयोजनाहरू यहाँ चाहिँ सम्पन्न भइसकेको, केही बन्ने चरणमा पनि रहेको र गाउँपालिकाको आन्तरिक स्रोतमा चाहिँ यसले ठुलो हिस्सा चाहिँ अहिले चाहिँ दिइरहेको देखेर अब यहाँको भविष्य वास्तवमा यहाँ एउटा ठुलो खिम्ती खोला पर्दो रहेछ होइन। यसका विभिन्न सानातिना सहायक नदी खोलाहरू पनि यहाँ प्रशस्तै भएको हुनाले र भिरालो ठाउँ भएको हुनाले जलविद्युतको लागि चाहिँ एकदमै सम्भावना। र अर्को कुरो यो विगतदेखि नै यो चुचुरे क्षेत्र चाहिँ अलि यो जडीबुटीको लागि पनि प्रख्यात होइन, र चाहिँ जडीबुटीहरूको चाहिँ उत्पादन पनि यहाँ जङ्गलमा चाहिँ प्रशस्तै हुने भएको हुनाले त्यो खालका चाहिँ सम्भावना म देख्छु होइन। त्यसपछि अब यो क्षेत्रमा चाहिँ अलि आलु उत्पादन, अलि यो खेती चाहिँ आलु खेती बढी हुने र यो चाहिँ अब यहाँ मात्रै नभएर बाहिरी जिल्लातिर पनि आलुहरूको सप्लाई हुने हुँदा त्यो पनि एउटा महत्त्वपूर्ण चाहिँ यहाँको आम्दानीको स्रोत हुन सक्ला होइन। र यिनै कुराहरूलाई चाहिँ व्यवस्थित गर्दै अब खास गरी अब कृषिमा पनि अब यो अलिकति किवी खेती यहाँतिर राम्रो हुँदो रहेछ होइन। अब यहाँको रसनालो 3 नम्बर वडामा चाहिँ किवी खेतीलाई अहिले व्यावसायिक रूपमा अगाडि बढाउने गरी कृषकहरूलाई प्रोत्साहन गर्ने पनि हाम्रो कार्यक्रम छ। यसमा भविष्य राम्रो देखिया हुनाले अरू अब बाख्रा यो चौरी पालनहरू पनि हुँदो रहेछ व्यावसायिक रूपमा होइन। चौरीहरू यहाँको 1 नम्बरमा चाहिँ चौरी पालनलाई पनि अलिकति प्रोत्साहन दिएर हामी अगाडि बढिरहेका छौँ। यस्तै हो, खास गरी जलविद्युत र चाहिँ व्यावसायिक कृषि नै यहाँको चाहिँ भविष्य भए हुनाले त्यसैलाई चाहिँ कसरी त्यसमा चाहिँ अगाडि बढेर बढीभन्दा बढी जनताहरूलाई चाहिँ त्यसमा समाहित गरेर उहाँहरूको जीवन स्तरमा सुधार ल्याउन सकिन्छ भन्ने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर, गोकुलगङ्गा गाउँपालिकाको आन्तरिक आय वृद्धि हुन सक्ने केही क्षेत्रहरू देख्नुहुन्छ तपाईँले?
अहिलेसम्म भएका त यिनै हुन् होइन। अब त्यो अब चाहिँ वृद्धि त क्रमशः हुँदैछ होइन, जलविद्युत आयोजनाहरू थप निर्माणहरू हुँदैछन्।
हजुर।
अहिलेसम्म खास गरी यो खिम्ती 1 भनेर चाहिँ पहिला यो झाँक्रे हाइड्रो पावर रहेछ यहाँ होइन, पुरानो यहाँको त्यो चाहिँ खिम्ती ग्रामीण जलविद्युत परियोजनाले सञ्चालन गरेको, त्यो चाहिँ अहिले राष्ट्रिय प्रसारण लाइनमा समाहित भइसकेको अवस्था छ। अर्को खिम्ती 2 चाहिँ पिपुल्स पावर लिमिटेडले चाहिँ यसो निर्माण कार्य अगाडि बढिरहेको छ। यसबाट चाहिँ पनि हामीलाई चाहिँ भविष्यमा ठुलै आम्दानी हुने देखिन्छ होइन। अर्को गर्जाङ हाइड्रो पावर यो सम्पन्न भइसकेको छ, अब यसले पनि हामीलाई विद्युत रोयल्टी उपलब्ध गराउन सक्ने अवस्थाहरू छ। त्यस्तै यो क्षेत्रमा चाहिँ यो ठोसे भन्नाले पहिल्यैदेखि नै यहाँ फलाम, ठुलो फलाम खानीहरू पत्ता लागेको अवस्थाहरू होइन। त्यसैले त्यहाँ त्यो फलाम खानीको उत्खनन तथा त्यसको चाहिँ प्रशोधनबाट पनि आम्दानी बढ्ने अवस्थाहरू देखिन्छ होइन। त्यस्तै अर्को चाहिँ यो जलविद्युतकै क्षेत्रमा चाहिँ यो कुलेखानीमा जस्तै गरी जलाशय बनाएर चाहिँ अगाडि बढाउने गरी ठोसे शिवालय जलाशय भनेर चाहिँ त्यसको चाहिँ सम्भाव्यता अध्ययन पनि भइसकेको अवस्था रहेछ। यो बङ्गलादेशसँग चाहिँ साझेदारीमा गर्ने गरी कुराहरू अलिअलि भइरहेको अवस्था कुराहरू पनि सुनिन्छ राष्ट्रिय स्तरमा होइन। त्यसैले अर्को यो पर्यटक क्षेत्रको रूपमा यो जटा पोखरी, 5 पोखरीतिर चाहिँ त्यसमा पर्यटक क्षेत्रको रूपमा त्यसलाई विकास गरेर पर्यटनहरू बढीभन्दा बढी भित्राएर पनि आम्दानी हुने सक्ने क्षेत्रहरू देखिन्छन्। त्यसैले यसको भविष्य म राम्रै देख्छु। यसको आन्तरिक स्रोतहरू चाहिँ आफ्नो विकासको लागि पर्याप्तै हुने ठाउँहरू देखिन्छ।
ल हुन्छ सर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
यहाँ हाम्रो चाहिँ गोकुलगङ्गावासी आदरणीय महानुभावहरू म के भन्न चाहन्छु भने, खास गरी अब यो अरू विकासका कार्यक्रमहरू त अगाडि बढी नै रहन्छन् होइन, तर हाम्रो क्षेत्रमा विकास आउँदाखेरि अब कसले कहाँबाट कुन बजेटमा काम गर्दैछ, कतिको काम हो भन्ने कुरोमा चाहिँ सबैले चनाखो भएर चाहिँ आफ्नो क्षेत्रको विकास निर्माणमा चाहिँ उहाँहरूले पहल कदमी गरिदिनु पर्ने हुन्छ। काहीँ काहीँ अनियमितताहरू हुन सक्छन्, विकासमा दोहोरोपनाहरू हुन सक्छन् होइन, त्यसैले अलिकति ध्यान दिएर त्यसमा चाहिँ सहयोग गरौँ र चाहिँ अब कुनै गलत भएको देखियो भने चाहिँ अब गाउँपालिकामा यहाँहरूले खबर गर्नु म सबैलाई अनुरोध गर्दछु। विकास एक्लैले चाहेर हुने कुरो होइन, सबैको साझा भावना चाहिँ सबैको चाहिँ सहयोग रह्यो भने अब चाहिँ हामीले गर्न सक्ने धेरै कुराहरू छन्। यिनै कुराहरू विकास निर्माण कार्यमा र चाहिँ कार्यालयको सेवा प्रवाहमा चाहिँ सबैको विश्वास साथ सहयोग रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हजुर।
हुन्छ सर, व्यस्त भएर पनि कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ आफ्नो कुराहरू राख्ने जुन मौका दियो, हजुर लगायत हजुरको रेडियो परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
सामाजिक सुरक्षा परिचय पत्र नवीकरण सम्बन्धी गोकुलगंगा गाउँपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2075 को दफा 4 बमोजिम प्रत्येक श्रावण 1 गतेदेखि कार्तिक मसान्तसम्म सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गराउनु पर्ने व्यवस्था उल्लेख छ। सो सम्बन्धमा यस चालु आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमासिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूले सामाजिक सुरक्षा भत्ताको लाभग्राही सूची तयार गरी सम्बन्धित ब्याङ्कमा पठाउनु अगावै परिचय पत्र नवीकरण गरिसक्नु पर्ने भएको छ। तसर्थ यस गोकुलगंगा गाउँपालिका अन्तर्गत सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सम्पूर्ण लाभग्राहीहरूले यस चालु आर्थिक वर्ष 2079-80 को भाद्र मसान्तभित्र सामाजिक सुरक्षा भत्ता पाउने व्यक्ति आफै उपस्थित भई वा बालबालिकाको हकमा निजको आमा बुबा, संरक्षक, मातबर वा स्याहार सुसार गर्ने व्यक्ति आफै उपस्थित हुन नसक्ने सामाजिक सुरक्षा भत्ता पाउने अन्य व्यक्तिको हकमा निजको संरक्षक वा स्याहार सुसार गर्ने व्यक्तिले आवश्यक कागजातसहित सम्बन्धित वडा कार्यालयमा अनुसूची 2 दफा 4 को उपदफा 1 सँग सम्बन्धित निवेदन दिई आफ्नो विवरण नवीकरण गराई पहिलो त्रैमासिकबाटै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सुनिश्चितता गर्नु गराउनु हुन सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। सामाजिक सुरक्षा नवीकरणको लागि आवश्यक कागजातहरू: अनुसूची 2 बमोजिमको निवेदन सक्कलै, नेपाली नागरिकता प्रमाणपत्र वा 16 वर्ष मुनिका लाभग्राहीको हकमा जन्म दर्ता प्रमाणपत्रको फोटोकपी एक प्रति, अपाङ्गता भएका लाभग्राहीको हकमा अपाङ्गता परिचयपत्रको फोटोकपी एक प्रति, पासपोर्ट साइजको फोटो एक प्रति, 60 वर्ष माथिका विधवा महिलाको हकमा पतिको मृत्यु दर्ता प्रमाणपत्रको फोटोकपी एक प्रति, 60 वर्ष मुनिका विधवा महिलाको हकमा पतिको मृत्यु दर्ता प्रमाणपत्रको फोटोकपी एक प्रति र अर्को विवाह नगरेको प्रमाण। सम्पूर्ण लाभग्राहीहरूको तीन पुस्ते विवरण खुल्ने प्रमाण। लाभग्राहीहरूमा विशेष अनुरोध, निर्धारित समयमा परिचय पत्र नवीकरण नभएका लाभग्राहीहरूले नयाँ लाभग्राहीको रूपमा निवेदन दिई निवेदन दिएको पछिल्लो महिनादेखि मात्र भत्ता प्राप्त गर्न सक्ने हुँदा लाभग्राहीहरूले समयमा नै नवीकरण गर्ने गराउने। विधवा तथा अविवाहित महिलाले अर्को विवाह गरेको भएमा सोको जानकारी वडा कार्यालय वा गाउँपालिकामा जानकारी गर्ने गराउने। कुनै लाभग्राहीहरूले नियमित रूपले पारिश्रमिक, निवृत्तिभरण वा अन्य कुनै प्रकारको नियमित रूपले कुनै सेवा सुविधा लिएको भएमा सोको जानकारी वडा कार्यालयमा वा गाउँपालिकामा गराउने। थप जानकारीका लागि गोकुलगंगा गाउँपालिकाको कार्यालय रसनालु वा सम्बन्धित वडा कार्यालयमा बुझ्न सक्नुहुनेछ।
गोकुलगंगा गाउँ कार्यपालिकाको कार्यालय रसनालु, रामेछाप।
आदरणीय श्रोता, तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो गोकुलगंगा सुनिरहनु भएको छ। यो कार्यक्रम गोकुलगंगा गाउँपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईले यो कार्यक्रम रामेछापका छवटा रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। यिनै सामग्रीसँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसका लागि फोन नम्बर 048400026, इमेल hazurkoradio@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेसनको फोन नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म राजन महतारा छेत्री पनि बिदा हुन्छु। नमस्कार।